सन् 2023 जुलाई 3 तारिक मेरो कोरियाको पहिलो कार्यकाल सकेर नेपाल फर्किँदै थिएँ। इन्चन एयरपोर्टबाट काठमाडौँ इन्टरनेसनल एयरपोर्टसम्मको मेरो यात्रा थियो। निकै लामो समय पछाडि घर फर्किरहेकोले गर्दाखेरि पनि म एकदमै उत्साहित थिएँ, खुसी पनि थिएँ। लामो समयपछि परिवारसँग भेटघाट हुने कुराले। इन्चन एयरपोर्टबाट काठमाडौँ इन्टरनेसनल एयरपोर्टसम्मको 6 घन्टाको दूरी पार गरिसके पछाडि काठमाडौँ इन्टरनेसनल एयरपोर्टमा ल्यान्डिङ भएँ। ल्यान्डिङ भइसके पछाडि बाहिरको दृश्यले एकदमै भावुक भइरहेको थिएँ। निकै लामो समय पछाडि आफ्नो जन्मभूमिमा पाइला राख्नु पाउनुले गर्दाखेरि पनि म एकदमै भावुक भइरहेको थिएँ, आँखा रसाइरहेको थियो। त्यसको भोलिपल्ट एउटा गीत रेकर्ड गर्नुपर्ने थियो। सेवा रेकर्डिङ स्टुडियोमा हामीले टाइम लिएकोले गर्दाखेरि हामी त्यहाँ पुगेको थियौँ। मेरो शब्दमा पवित्रा राई नानीको सङ्गीत, त्यसै गरी गायिका बिनुका राई नानाको स्वरमा चाहिँ हामीले त्यस दिन एउटा गीत रेकर्ड गऱ्यौँ। त्यसको भोलिपल्ट लगत्तै पूर्व झापातिर लाग्ने प्लान थियो। बाटोमा जाँदाखेरि चाहिँ यो पशुपति परिषदको बाटो हुँदै गयो, किनकि प्लान चाहिँ के थियो भने प्लेनबाट जाने थियो। बाटोमा जाँदाखेरि त्यहाँको कर्मचारीले चेकिङको लागि रोक्नुभयो, केही छैन भनेपछि उहाँले छोडिदिनु भयो र हामी चाहिँ यो अगाडि बढ्यौँ। त्रिभुवन इन्टरनेसनल एयरपोर्ट तलतिर र डोमेस्टिक चाहिँ माथितिर रहेछ। अनि डोमेस्टिकबाट जानुपर्ने भएकोले गर्दाखेरि हामी चाहिँ डोमेस्टिकतिर लाग्यौँ। काठमाडौँबाट चन्द्रगढी एयरपोर्ट लगभग 45 मिनटको दूरी होला। त्यसमा चाहिँ चन्द्रगढी एयरपोर्टमा ल्यान्डिङ हुने हुने बेलामा यो तराईको फाँटहरूले एकदमै मन लुभ्याएर मैले भिडियो खिचेँ, किनकि यो ठाउँहरूसँग एकदमै मेरो बाल्यकालको सम्झनाहरू छ। जब हामी चन्द्रगढी एयरपोर्टमा ल्यान्ड भइसके पछाडि हामी बाहिर आएर लगेजको लागि पर्ख्यौँ, तब ट्रलीमा कर्मचारीहरूले लगेज घिसार्दै लिएर आउनुभयो। त्यस पछाडि लगेजमा भएको ट्याग र आफ्नो टिकट देखाइसके पछाडि उहाँहरूले चाहिँ चेकिङ गरेर मात्रै लगेज दिने गर्नुहुँदो रहेछ। झापामा एकदमै गर्मी भएको कारणले गर्दाखेरि म चाहिँ पर बसेर भिडियो बनाइरहेको थिएँ। मेरो दुईजना भाइहरूले चाहिँ लगेज कतिखेर आउँछ भनेर पर्खिरहेको थियो। बल्ल बल्ल पर्खिँदा पर्खिँदा लामो समय पछाडि चाहिँ हामीले हाम्रो तिनवटा लगेजलाई चाहिँ फेला पारेर अनि घिसार्दै घिसार्दै ओतिर स्टेसनसम्म आएर ट्याक्सी चढेर चाहिँ घरतिर लाग्यौँ। चन्द्रगढी एयरपोर्टबाट लगभग मेरो घरको दूरी चाहिँ 1 घन्टा 15 मिनट जतिको होला। अनि ट्याक्सीमा आउँदाखेरि एकदमै यो बाटोमा चाहिँ सुपारीहरू देखिन्छ, किनकि बाउन्डागीमा सुपारी धेरै हुन्छ। अहिले पछिल्लो समयमा हात्तीको प्रभावले झन् धेरै सुपारीहरू रोप्ने गरेको रहेछ। कृषकहरूलाई हात्तीले साह्रै दुःख दिइसके पछाडि सुपारीलाई चाहिँ उनीहरूले केही गर्न सक्दैन भनेर सुपारी रोप्ने गरेको रहेछ। त्यस साँझ घर आएको दिन मम्मीले 6 महिना अगाडितिरै नै सिमल तरुलको जाँड बनाएर राखिदिएको छु भन्नुभएको थियो। अनि मम्मीले नै बनाएर ल्याइदिनु भए पछाडि खाने भनेर म चाहिँ रेडी भएँ। यो चाहिँ मेरो जीवनमै पहिलोपटक आमाको अगाडि जाँड खाएको थिएँ। अनि कस्तो रहेछ भनेर चाख्दाखेरि एक घुड्की खाँदाखेरि एकदमै कडा रहेछ। 6 महिनाको अवधि भनेको चाहिँ एकदमै लामो अवधि हो। अनि त्यतिन्जेलसम्म छिपिँदाखेरि कडा हुन्छ। अनि त्यो साँझ खाना खाएर सुत्यो। भोलिपल्ट चाहिँ मेरो भाग भनेर सुँगुर राखिदिनु भएको थियो। सुँगुर काट्ने भनेर गाउँको दाईहरूले आएर सुँगुर काटिदिनु भयो। अनि सुँगुर काटेपछि चाहिँ यो कालो लेयरलाई फ्याल्नुको लागि चाहिँ आगोले पोल्नु पर्दो रहेछ। आगोले पोलिसके पछाडि चाहिँ पहिलो लेयर जाँदो रहेछ। त्यो पहिलो लेयर चाहिँ गइसके पछाडि अलिअलि बाँकी रहेको रौँहरूलाई चाहिँ ब्लेडको सहाराले सबै फ्याल्नुपर्ने रहेछ। अनि मेरो दुईजना भाइहरूलाई पनि त्यो फ्याल्ने रहर लागेछ र दुईजनाले ब्लेडले रौँ फ्यालिराखेको थियो। अनि त्यस पछाडि चाहिँ यो लेयर, कालो लेयर फाले पनि, रौँहरू फ्याले पनि अलिकति कालो कालो देखेपछि नराम्रो देखिन्छ भनेर यसलाई चाहिँ कलर लगाइदिनु हुँदो रहेछ। फुड कलर लगाइदिइसके पछाडि चाहिँ एकदमै त्यो हेर्दाखेरि पनि राम्रो देखिने, खाँदा पनि मिठो हुने भनेर त्यसरी हुँदो रहेछ। अनि मासु खाइसके पछाडि चाहिँ म चाहिँ माथि छतमा ओर्लेँ। उक्ले पछाडि चाहिँ यो छतबाट देखिएको दृश्य वरिपरि सबैतिर हो यो। धन्यवाद।